ल गाइज, गर्मीले हाम्रो केटाहरूको चाक चाकमा, ढाड ढाडमा, छाती छातीमा हानेर हामी गैरीबारीतर्फ लाग्ने प्लान आज बनाएको छौँ होइन।
के भयो? ठिक त छ, चाक। यो चाहिँ आधी चाहिँ कसै मैले हेरेँ यो भिडियो छ नि, आधी काटेर मैले टिकटकमा हेर्नु, तेरो चाहिँ खतरा भने।
ल गाइज,
लगाइस कि लगाइसक्यो लगाइस।
ट्राफिकले समात्यो भने खाने हो, मैले नै हो भाटा गाइज। अगाडि किन लास्टमा म छु गाइज।
गाइस।
ल गाइज, आज चाहिँ हामी गैरीबारीतिर होइन जाँदैछौँ। अब क्यामेराम्यान स्यान सबै छ हाम्रो त, उता क्यामेरा गरिरहेछ भाइ, क्यामेराम्यान देखाइदे। ल गाइज, हामी चाहिँ अहिले जङ्गल कटेर ठ्याक्कै खगेरे पुल भन्ने ठाउँमा आइपुग्यो होइन। हामी चाहिँ पहिला पहिला सानोमा हुँदाखेरि हामी यहीँ आएर पौडी खेल्थ्यौँ कि। खगेरी पुल एकदम राम्रो त के भन्ने, सबै खाल्टाङ खुल्टुङ भइसकेको रहेछ, पानी पनि सुकिसकेको रहेछ। त्यही पनि ओके छ, केही प्रब्लम चाहिँ छैन हामीलाई, किनभने हामी यहाँ पौडी खेल्न आएको होइन नि त होइन। बाटो चिने छैन तैँले? बाटो चिने छैन? पिच रोडको बाटो हिँड्नुपर्छ नि उतापट्टिको। पिच रोड दौडा न, कहाँ ग्राभेलमा हिँड्न लागिरह। एकदम के बाटो पनि एकदम मजाको छ गाइज होइन। यो ठाउँ पनि एकदम रमाइलो छ। भाइले बजार सजार सबै खिच्छ कि भनेर झन् छिटो गरेको, सबै बजारहरू त कटिहाल्यो। के छ केही छैन। एकचोटि अगाडिको पनि देखाइदेऊ त होइन। हाम्रो चाहिँ त्यो गैरीबारी चोकबाट छिरेपछि हल्का घना जङ्गल छ होइन, डराउनु पर्ने केही कुरा छैन। बाघ भालु यताउता जनावरहरू केही पनि आउँदैन, एकदम मजाले आउँदा हुन्छ। जङ्गल चाहिँ खतरै छ, तर डर लाग्न सक्छ। यसो साथीहरूसँग आउनु होला, एक्लै नआउनु होला होइन। तर त्यस्तो जनावर सनावरको चाहिँ डर मान्नु पर्दैन गाइस।
म एउटा कुरा भन्न चाहन्छु हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई, यो यहाँनिर आउँदाखेरि चाहिँ बर्खामा नआउनु होला। सितिमिति यहाँ बर्खाको बाटो एकदम नराम्रो हुन्छ, अनि तपाईँहरूको एक्सिडेन्ट पर्ने सम्भावना धेरै हुन्छ। त्यहाँ खोला नालाहरू कट्नलाई तर्नलाई तपाईँहरूलाई एकदम कठिनाइ हुन्छ। त्यही भएर अलि गरिब महिनामा आएकै एकदम राम्रो हुन्छ।
दाइ, गरिब महिनामा कहिले हो त? जाडो महिनामा हो बर्खा लाग्ने?
आउन त दाइ गरिब महिनामै आउने हो, तर बर्खामा भन्न खोजेको मैले, त्यो जाडोमा चाहिँ भन्न खोजेको होइन।
झन् मान्छे त बर्खामा चाहिँ आउने होला नि
बर्खामा त बाढी आइहाल्छ नि त, हामी यस्तोलाई त बगाइहाल्छ नि।
गैरीबारीमा।
गैरीबारीमा नि आउँछ, पानी खत्रै आउँछ दाइ।
गाइज, यसले चाहिँ अलिकति बोल्न पायो भने अलिक चाहिँदो भन्दा बढी नै बढाएर बोल्छ, नपत्याउनु होला, मजाले आउँदा हुन्छ त्यसमा। ल देख्यौँ होइन, दाम छ खाजा खाने ठाउँहरू, रेस्टुरेन्टहरू पनि। ब्याग कहाँ राख्यो यार? यहाँ राख्यो। ल गाइज, फाइनल्ली हामी चाहिँ होइन गैरीबारी झरना भन्ने ठाउँमा आइपुग्यो होइन। अब चाहिँ हाम्रो थोरै हिँडेपछि 2-3 मिनट हिँड्ने बित्तिकै ट्याक्क अब हामी गैरीबारी झरनामा पुगिन्छौँ। धेरै ठुलो त छैन, सानै छ, त्यही पनि गर्मी महिनामा यसो नुहाउनलाई शीतल ताप्नको लागि चाहिँ आउँदा फरक पर्दैन। अहिले चाहिँ हामी आकाश लामा, विजय मगर, सन्दीप विक अनि म सागर लामा र साथसाथै हाम्रो क्यामेराम्यान राजु मगर पनि हुनुहुन्छ। पानी नै छैन कि क्या हो केटा हो?
बडाङ बुडुङ।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले।
वहाँबाट आयो आयो गाइज, लास्टमा आएर त पुरा मेन्टेनेन्स गरिरहेको रहेछ खोलाको। हल्का स्विमिङ पुल टाइपको बनाउन ला रहेछ। लगायत यस्तो झरनाहरू तपाईँहरूले सायद देख्नु पनि भएको छैन होला, एकदम स्ट्यान्डर्ड। यहीँ जाउँ। माथि छ राजु भाइ,
छैन माथि हो, यही हो।
यही हो।
तल हो, तल बनाउँदैछ। यही हो नुहाउनलाई अलिकति रमाइलो ठाउँ। त्यही भएर हामीले पानी नै थिएन, हामी 12 बजेर बनाएको, हामीले बनाएको। अहिले चाहिँ